टक्राउँदै अनि उद्घोषिका बहिनीलाई धन्यवाद दिँदै दुई चार कुरा राख्नुपर्ने यो प्रोग्राम लिस्टभित्रको जिम्मेवारीलाई लिएर उभिएको छु। विशेष आज हामीसँग विशिष्ट अतिथिको रूपमा अति नै हाम्रो वरिष्ठ समाजसेवी एवं राजनीतिज्ञ तथा वर्तमानमा स्टेट ब्याङ्क अफ सिक्किमका माननीय सल्लाहकार महोदय जोरथाङ निवासी श्री वीरेन चन्द्र राईज्यू, यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। त्यसरी नै हाम्रो वरिष्ठ राजनीतिज्ञ तिमी टुई बोर्डका चेयरम्यान अति आदरणीय श्री आरके वालिङज्यू, त्यसरी नै हाम्रो युवा वरिष्ठ राजनीतिज्ञ एवं चेयरम्यान श्री सीके राणाज्यू, हाम्रो युवा साथी ओएसडी अति आदरणीय श्री खगेन्द्र राईज्यू, उहाँ जुम निवासी हुनुहुन्छ। त्यसरी नै ओएसडी टु माननीय विधायक सोरेङ च्याखुङ समष्टि श्री राजेन छेत्रीज्यू, यसरी नै एनजेएनपी अथवा नयाँ बजार जोरथाङ नगर पञ्चायतबाट आउनुभएकी भाइस चेयरम्यान अथवा भाइस प्रेसिडेन्ट श्रीमती निकिता राई अनि उहाँसँग आउनुभएका सम्पूर्ण टोली, जुम सरकारी निर्वाचन क्षेत्रका सीएलसी प्रेसिडेन्ट श्री राजेश राईज्यू अनि उहाँसँग आउनुभएका सम्पूर्ण टोली, यसरी नै उपस्थित माननीय जिल्ला पञ्चायतगण श्री किरण गुरुङज्यू अथवा अफिसियली उहाँ श्री दीपक गुरुङज्यू भनेर चिनिन्छ। त्यसरी नै जिल्ला पञ्चायत श्री गौतम राईज्यू, जिल्ला पञ्चायत अति आदरणीय श्री टिकाराम छेत्रीज्यू, जिल्ला पञ्चायत श्री अजय सुब्बाज्यू, जिल्ला पञ्चायत श्रीमती अति आदरणीय रूपा गुरुङ म्याडम, यसरी नै स्थानीय ग्राम पञ्चायतका पञ्चायत सभापति श्रीमती करुणा दर्नाल लगायत उपस्थित च्याखुङ स्थानीय ग्राम पञ्चायतका सम्पूर्ण आदरणीय माननीय पञ्चायतगण, छेउको जिपियु चुमुङबाट आउनुभएका पञ्चायत प्रेसिडेन्ट श्री योगेश राईज्यू अनि उहाँसँग आउनुभएका सम्पूर्ण अति आदरणीय पञ्चायतगण, यो 18th LD Kaji Memorial Gold Cup टुर्नामेन्टको आयोजक समितिका अति आदरणीय अध्यक्ष महोदय श्री भीमलाल गुरुङज्यू अनि उहाँको टिममा रहेर अति सक्रिय काम गरिरहनुभएका आयोजक समितिका सम्पूर्ण पदाधिकारी वर्गलाई एकैचोटि सम्मान जनाउन चाहन्छु। त्यसरी नै स्थानीय च्याखुङ स्कुलबाट आउनुभएका स्कुलका सम्पूर्ण स्टाफ, भर्खरै आउनुभएको गेजिङबाट आउनुभएका आइआइटीका प्रिन्सिपल महोदय, त्यसरी नै चुमुङका बिडिओ महोदय, उपस्थित युवा साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, मेरो सम्बोधनबाट धेरैजना छुटिनु भएको छ, यहाँहरू सबैलाई पनि सम्मान जनाउन चाहन्छु। प्रेस एन्ड मिडियाका हाम्रा मित्रहरू, दुवै दलका फुटबल टिमका सदस्यहरू, स्थानीय अनि सोरेङबाट आउनुभएका पुलिस अधिकारी वर्ग तथा पुलिस पर्सनल्स अनि जतिजना यहाँ भेला हुनुभएको छ, गाउँले आमा बाबु सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। अनि आज यसरी मलाई यहाँ मुख्य अतिथि स्वरूप यहाँले निम्ताउनुभयो। हुन त मैले भनेको थिएँ म त यही गाउँको हो, म त वास्तवमा मुख्य अतिथिको रूपमा होइन, तर आयोजक समितिको रूपमा पो हुनुपर्ने भन्दा फेरि विधायक महोदयले पनि, माननीय श्री आदित्य गोले साहबले पनि होइन जग्गा छ तपाईँ एक दिन चाहिँ आइदिनै पर्छ है भन्नुभएपछि मैले त्यसलाई फेरि बेसी इग्नोर गरिरहनु नहुने, त्यसर्थ आज म यहाँ उपस्थित छु। होइन भने म पनि तपाईँहरूसँगै यहाँ वास्तवमा आयोजक समितिमा खटिरहनु पर्ने हुनुपर्ने हो, तर पनि यो सम्मान तपाईँले मलाई दिनुभएको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। माननीय क्षेत्र विधायकज्यू श्री आदित्य गोले साहब अनि सम्पूर्ण आयोजक समितिलाई। र केही वर्षको अन्तराल बादमा गत 30 तारिक अक्टोबरदेखि यो कार्यक्रम सुरु आरम्भ भएको छ। त्यो दिन हाम्रो अति आदरणीय म्याडम शारदा गोले तामाङज्यूको बाहुलीबाट अथवा उहाँको मुख्य अतिथिमा यो कार्यक्रम शुभ आरम्भ भएको छ, जस दिन म पनि उपस्थित हुने मौका पाएँ। योभन्दा 18 वर्ष अगाडि 2008मा यो कार्यक्रम सुरु भएको थियो। यहाँ तपाईँहरू सबैलाई हामीलाई याद छ र त्यति बेलाको माननीय विधायक अनि वर्तमानका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको दूरदर्शी सोच, त्यसमा विशेष गरेर दुईवटा महत्वाकांक्षी उद्देश्य, एउटा त सिक्किममा प्रजातन्त्रलाई पदार्पण गराउनको निम्ति जनतामा चेतना जगाउने अनि त्यो अभियानलाई सफलीभूत पार्ने प्रजातन्त्रका संस्थागत सिक्किमको पहिलो मुख्यमन्त्री स्वर्गीय एलडी काजीलाई सम्झना, सम्मान, उहाँको परिवारप्रति आदरभाव गरिने त्यो प्रथाको थालनी यहाँबाट गरिने एउटा विशेष उद्देश्य भने अर्को चाहिँ त्यति बेला 2007-8 मा अहिले जस्तो विभिन्न ठाउँहरूको प्रमोसन गर्ने, पब्लिसिटी गर्ने सोसियल मिडियाको कुनै पनि प्लेटफर्महरू हामी समक्ष त के संसारमै नै थिएन र त्यस्तो विकट स्थितिमा प्रचार प्रसारको कुनै साधन नभएको बेला अनि त्यति बेला यो च्याखुङ गान्तोकदेखि धेरै टाढो, मेन स्ट्रिमदेखि टाढो यो च्याखुङलाई पनि प्रमोट गर्नुपर्छ। स्टेटमा पनि यो च्याखुङलाई चाहिँ एक नम्बरको कन्स्टिट्युएन्सी बनाउनु पर्छ। अनि च्याखुङको जुन यो रमणीय डाँडा काँडा छ, जहाँ पर्यटन अथवा टुरिज्मको प्रचुर सम्भावना छ, यसलाई भविष्यमा प्रमोट गर्नुपर्छ भन्न खातिर यो ठाउँलाई प्रमोट गर्नको निम्ति पनि यो एलडी काजी गोल्ड कपको सुरुवात भएको थियो। किनभने तपाईँ हामीलाई याद छ त्यति बेलाको जमानामा अथवा 2008-9 भन्दा अगाडि हाम्रो ठाउँहरूलाई प्रमोट गर्ने, प्रचार प्रसारमा ल्याउने अरू कुनै साधनै थिएन। थाहै पाउँथेन च्याखुङ यहाँ छ, चुम्बुङ यहाँ छ, गेलिङ यहाँ छ, छोटा सामलाङ यहाँ छ, मिन्दु गाउँ यहाँ छ भनेर थाहै हुन्थेन मान्छेलाई। अहिले चाहिँ सोसियल मिडियाले गर्दा थाहा हुन्छ। तर त्यस्तो प्रचार प्रसारको साधनै नभएको बेला च्याखुङलाई कसरी चाहिँ सिक्किममा चिनाउन सकिन्छ अनि सिक्किमदेखि बाहिर पनि चिनाएर यो ठाउँलाई प्रचलित बनाउन सकिन्छ, टुरिज्मलाई बढोत्तरी गर्न सकिन्छ, यहाँको युवा भाइहरूलाई एक्सपोजर दिन सकिन्छ भन्न खातिर एउटा दूरदर्शी सोच राखेर त्यति बेलाको माननीय विधायक एवं वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले यो भव्य कार्यक्रमको डिजाइन गर्नुभएको थियो अनि यो कार्यक्रमलाई सुरु गर्नुभएको थियो। आज हामी गर्वसँग भन्न चाहन्छौँ, आजभन्दा त्यति बेला 2009 सम्म, 1994 सालदेखि 2009 सम्म यो च्याखुङ समष्टिको विधायक श्रीमान प्रेमसिंह तामाङज्यू जस्तो सक्रिय, दूरदर्शी, कर्मशील व्यक्ति भएको कारणले गर्दा प्रचार प्रसारको साधनै नभएको बेला पनि सिक्किममा च्याखुङको चर्चा त्यति बेला यो एलडी काजी गोल्ड कपले गर्दा मन्त्रणा गरिएको बलिउडकै सबैभन्दा चर्चित हास्य कलाकार जोनी लिभरको आगमनले गर्दा च्याखुङ त्यति बेला चर्चाको विषय बनेको थियो। अनि त्यति बेला हाम्रो यो अहोभाग्य थियो भने त्यही लेगेसीलाई आज कायम राखेर 18th यो LD Kaji memorial gold cup tournament भइरहेको छ। र त्यति बेला र अहिलेको भिन्नताको विषयमा म यहाँ धेरै भनिरहँदिनँ, तर एउटा कुरा चाहिँ म यहाँ भनेर बिदा लिन चाहन्छु। विधायक हुँदा सम्माननीय श्री पीएस गोलेज्यूले यो ठाउँलाई जसरी केयर गर्नुहुन्थ्यो, जसरी सम्हाल्नुहुन्थ्यो, हरेक क्षेत्रमा याद गर्नुहुन्थ्यो, आफै अगाडि बढेर काम गर्नुहुन्थ्यो। यो यही ठाउँ हो जहाँ विधायक अथवा त्यति बेला मन्त्री महोदय गोले साहब आफै रातिको 12-1 बजीसम्म बसेर स्टेज बनाउने काम गर्नुहुन्थ्यो, चौकीहरू ठिक ठिक ठाउँमा राख्ने काम गर्नुहुन्थ्यो, स्टेज बाङ्गो बनाउँदा कासन पनि लिनुहुन्थ्यो। हामीलाई थाहा छ, यहाँ स्टेज बाङ्गो बनाइदिँदा स्टेज बनाउनेलाई कासन पनि लिनुहुन्थ्यो। अनि भोलिपल्ट बिहान हामीभन्दा अगाडि आएर फेरि यहाँ सोफा मिलाइरहनुहुन्थ्यो। त्यस्तो कर्मशील व्यक्ति हुनुहुन्छ श्रीमान प्रेमसिंह तामाङज्यू, जो विधायक हुँदा यहाँ काम गर्नुहुन्थ्यो, आज उहाँ मुख्यमन्त्री हुनुहुन्छ। र त्यति बेला र अहिलेमा मैले के डिफरेन्स छ भनेर भन्नु पर्दैन, तपाईँहरूले नै थाहा पाउनुहुन्छ। तर आज बिहान म चाहिँ छक्कै परेँ। त्यो चाहिँ के हो भने म यहाँ आउनको निम्ति आरामले तयार हुँदै थिएँ, किनभने हिजो बेलुकै घर आएको थिएँ। आरामले तयार भइरहेको बेला 9 बजीतिर सम्माननीय मुख्यमन्त्री महोदयको फोन आयो अनि हतार हतार फोन उठाएँ, केही इमर्जेन्सी कामको लागि होला भनेर हतार हतार फोन उठाएँ। मेरो फोन वेटिङमा थियो, हतार हतार मैले त्यसलाई काटेर सीएम साहबको फोन उठाएँ। फोन उठाउँदा सीएम साहबले मलाई खालि दुईटा कुराको लागि गर्नुभएको रहेछ। एउटा चाहिँ भाइ आज तपाईँ च्याखुङ जानुहुँदैछ होइन चिफ गेस्ट भन्नुभयो, यति समय याद गर्नुहुँदो रहेछ कि डेली को यहाँ चिफ गेस्ट आउँदैछ, कस्तो फुटबल हुँदैछ, सबै याद गर्नुहुँदो रहेछ। अनि एउटा त्यो हजुर सर म जाँदैछु आज बोलाउनु भएको छ भने, अनि अर्को कुरा चाहिँ आजदेखि अलिक दिन उब्रिन्छ होला, ग्राउन्डको हिलोहरू मेटाइहाल्नुहोस् है, काम गर्नुहोस् भनेर मलाई दुईटा कुरा भन्नुभयो। त्यति कुरा भन्नुको लागि फोन गर्नुभएको रहेछ। 2009 सम्म विधायक हुँदा पनि चौकी स्टेज आफै बनाउनुको निम्ति अगाडि बढ्ने, आज मुख्यमन्त्री भएर भाइ त आजदेखि घाम लाग्छ होला, ग्राउन्डको हिलोहरू चाहिँ अलिक हटाउने काम गर्नुहोस् है सम्म पनि सोच्नु भ्याउने मुख्यमन्त्री चाहिँ आज च्याखुङले पाएको छ। सिक्किमको त मुख्यमन्त्री हो, तर च्याखुङको चाहिँ हिलोहरू पनि सोर्नुपर्छ है भनेर सोच राख्न समेत भ्याउनु हुने मुख्यमन्त्री आज हामीले पाएका छौँ। धेरैको लागि यो मैले भन्दा साधारण कुरो होला, तर मुख्यमन्त्री भएर त्यो कुरा सोच्नु भनेको साधारण कुरो होइन। यो चाहिँ च्याखुङलाई उहाँले गर्नुभएको माया, राख्नुभएको कन्सर्न अनि सरोकार कति धेरै च्याखुङको राख्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो। र यो मौकामा च्याखुङवासी, हाम्रो अग्रजहरू, पञ्चायतहरू, गाउँले महानुभावहरू सबैजना मिलेर हामी अगाडि बढ्यौँ भने यहाँ कुनै कुरोको असम्भव छैन, सबै कुरो सम्भव छ। च्याखुङमा 1000 करोडको प्रोजेक्ट सपना हो, सपना हो। मैले पनि सरकार आउने बित्तिकै सीएम साहबले मलाई भाइ यो प्रोजेक्ट त यो तपाईँको यो सेन्टर अफ एक्सलेन्स त 1000 करोड पुग्ने रहेछ भन्दा म त एकछिन छक्कै परेँ। 1000 करोडको प्रोजेक्ट भनेको यो सानो तिनो कुरा होइन। यसले जब यो सबै रूपले निर्मित भइसकेर जो छिट्टै नै यसको उद्घाटन हुने पनि निश्चय राखिएको छ, जब यो पूर्ण रूपले सञ्चालन हुन्छ त्यति बेला च्याखुङको रूप काँचुली कति डरलाग्दो रूपले फेरिएको हुन्छ त्यति बेला नै हामी थाहा पाउनेछौँ। अब यस्तो विकासको सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको कुराहरूको काम गर्यो भने अहिले फुटबल ढिलो हुन्छ, फुटबल ढिलो हुन्छ, रेफ्रीले सिटी बजाउनु तयार बसिरहेको हुन्छ, तयार बसिरहेको हुन्छ। योभन्दा धेरै गर्न चाहन्न र म यतिमै नै अति गर्व अनुभव गर्छु। आज जुन यतै गोल्ड कप भइरहेको छ, पहिलोचोटि यो गोल्ड कप हुँदा मैले पनि यहाँ पहिला चाहिँ फर्स्टमा जेनरल सेक्रेटरी अर्गनाइजिङ कमिटीको जेनरल सेक्रेटरीको रूपमा काम गर्ने मौका पाएको थिएछु। त्यति बेला प्रेसिडेन्ट श्री किरण गुरुङज्यू वर्तमानमा जिल्ला पञ्चायत सदस्य, अनि बीएल दाजु, सोनाम लेप्चा दाजु, हाम्रो ज्ञानु गुरुङज्यू, तल ज्ञानबहादुर सरदार बाजे, अनि हाम्रो ठुलो साह्रो राम्रो टिम थियो। त्यति बेला हाम्रो एसिएफ साहब त्यति बेला हाम्रो पिओ हुनुहुन्थ्यो होला। एउटा ठुलो साह्रै राम्रो टिम थियो। हाम्रो राजेशज्यूहरू गेलिङबाट आएर सघाउनुहुन्थ्यो। अनि त्यो राम्रो टिमले हामीले च्याखुङलाई गोरे साहबको नेतृत्वमा सिक्किमकै 1 नम्बर कन्स्टिट्युएन्सी बनाएको थियौँ भने आज त्यसरी नै सोरेङ च्याखुङ पनि मुख्यमन्त्री महोदयको संरक्षण र केयर त छँदैछ, साथमा माननीय विधायक श्री आदित्य गोलेज्यूको सक्रियतामा अनि उहाँको सोच र काममा सोरेङ च्याखुङ निर्वाचन क्षेत्र धेरैवटा कुरामा अगाडि बढेको छ। धेरैवटामा हामी आज कुनै पनि कुरामा पछि छैनौँ, कुनै पनि कुरामा पछि छैनौँ। हाम्रो एउटा कोअर्डिनेसन मिलेको छ, काम गर्ने जोस र काम गर्ने तरिका साह्रै राम्रो मिलेको छ। यसलाई नै अगाडि बढाउँदै लैजाउँ भन्ने हामी चाहन्छौँ। म व्यक्तिगत रूपले यहाँहरूको धेरैवटा कार्यक्रमहरूमा उपस्थित हुन सक्दिनँ, किनभने गान्तोकमै पार्टीको अनि कतिवटाको प्राय प्राय जिम्मेवारी हुन्छ अनि हामी ढुक्कै पनि हुन्छौँ, किनभने च्याखुङमा त एमएलए साहब आफै पनि सक्रिय र अहिले त अनुभवले पनि उहाँ धेरै पाकेको कारणले गर्दा उहाँले सबै काम यहाँ गरिहाल्नुहुन्छ। सामाजिक कामदेखि लिएर दुःख सुखको कामदेखि लिएर यस्ता उत्सवहरूको कार्यक्रम सबै सबै नै अनि विकासको कामहरू राम्रोसँग भइरहेको छ। भविष्यमा यसरी नै सुख शान्ति यो ठाउँमा रहिरहोस्, प्रगति यो ठाउँमा यसरी नै भइरहोस् अनि राजनैतिक संरक्षण जो सबभन्दा ठुलो कुरो हो, सबैभन्दा ठुलो कुरो हो राजनैतिक संरक्षण यसरी नै सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको तर्फबाट यो ठाउँलाई प्राप्त भइरहोस् भन्न हामी चाहन्छौँ। अनि त्यो राजनैतिक संरक्षण जहिलेसुकै हामीले प्राप्त गर्नको निम्ति हामी ठुलो सानो, पढेको नपढेको, मेन लाइनमा बस्ने, गाउँ बस्तीमा बस्ने सबैजना एक भएर गोले साहबलाई जसरी 2014, दुई हजार, माफ गर्नुहोस्, 1994 देखि हामीले सघाएको सघाएकै छौँ, त्यसरी नै आउने वर्षमा पनि हामीले उहाँलाई अझै बलियो, अझै साथ, अझै अगाडि बढाएर च्याखुङलाई पूर्ण रूपले विकसित गरौँ, सोरेङ च्याखुङलाई अझै अगाडि बढाउँ भन्ने विचार राख्दै अनि आयोजक समितिलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई चार कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।